नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। नेपाल देवताहरूको देवालय भने पनि भयो, तपोभूमि, ज्ञानभूमि, देवभूमि, नाथहरूको देश भनेर चिनिन्छ। पशुपतिनाथ, मुक्तिनाथ, डोलेश्वर, पाथिभरा, जतासुकै पूर्व मेची पश्चिम महाकाली देवालय, मन्दिर मन्दिरको देश, मन्दिरै मन्दिर रहेको छ। बैतडी जिल्लामा बनारसी धाम, पाटन, बैतडी जिल्लाको पाटन स्थित बनारसी धाम भगवान शिवको हजार सहस्र नाम मध्येको बनारसी नामका शिव भगवान विराजमान भएको मन्दिरको पुजारी गणेश प्रसाद भट्ट यतिखेर हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ। उहाँसँग हामी बनारसी धामको धार्मिक आध्यात्मिक महत्त्व के छ, त्यहाँ के कसरी चाहिँ पूजा आराधना गर्दै आएको छ, त्यहाँको समग्र विकास निर्माण कसरी अगाडि बढेको छ, त्यो धामलाई हामीले नेपाल र विश्वव्यापी रूपमा एउटा चिनाउनको लागि के भूमिका निर्वाह हुन सक्छ, के गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर त्यहाँको महत्त्व, धार्मिक आध्यात्मिक महत्त्वमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, नमस्ते। र यो आवाज कार्यक्रमको सञ्चालक दाइलाई पनि नमस्ते र यो नेपाल टेलिभिजन चलाउने सम्पूर्ण मिडिया परिवारलाई नमस्ते गर्दै म बैतडी जिल्ला पाटन नगरपालिका वडा नम्बर 3 श्री बनारसी धाम विश्वनाथ ज्योतिर्लिङ्गको पुजारी हो र अहिले अब हजुरले यो कार्यक्रममा मलाई बोल्ने मौका दिनुभएकोमा हजुरहरूप्रति यो समय दिने, यहाँसम्म पुगाइदिने सबैलाई कोटी कोटी नमन गर्न चाहन्छु हजुर।
यो बनारसी विश्वनाथ धाम भनेको कस्तो धाम हो, यसको महत्त्व के हो, थोरै अलिकति यहाँबाट सुरु गरौँला।
अब यो श्री बनारसी धाम विश्वनाथ ज्योतिर्लिङ्ग मन्दिर भनेको स्कन्द महापुराणको मानस खण्डमा स्पष्ट उल्लेख वर्णन भएको छ, मुक्त कण्ठले गाइएको छ कि त्यहाँ कस्तो वर्णन गरिएको छ भने भगवान शिवले संसारभरिका विविध पुरीहरूको रचना गर्नुभयो र कुनै हालतमा पनि शङ्कर भगवान सदाशिव सन्तुष्ट हुनु भएन पुराण अनुसारमा। त अन्तिममा आफ्नो नन्दी, भृङ्गी, गण, गन्धर्व, यक्ष, राक्षस, द्वादशादित्य, एकादश रुद्र, 10 दिक्पाल, पञ्चलोकपाल, इन्द्रादि सबै देवी देवताहरू, ऋषि महर्षिहरूलाई बोलाएर 88,000 ऋषिहरूलाई पनि बोलाएर आफ्नो प्रमुख गण चण्डी र नन्दीलाई निर्देशन गरी उत्तर पन्थको हिमालयको काखमा जहाँ पत्ताल भुवनेश्वर गुफाको तीर्थ, सरयुको सङ्गम छ, राउलादि केदार पर्वतको नजिकमा सरयु गोमतीको सङ्गम र 5वटा ग अक्षरबाट आउने नाम भएको गाउँ हुनेछ, त्यो किनारामा गएर मेरो सुन्दर पुरीको रचना गर भन्दाखेरि भगवान शिवले अनि नन्दी भृङ्गी आदि शिवका गण गन्धर्व, 49 वायु, द्वादशादित्य, नवग्रह आदि सबै ऋषिमुनिहरू आएर सुन्दर वाराणसीपुरीको विश्वकर्मा सहित भएर एउटा पुरीको रचना गर्नुभएको छ, जहाँ स्वयं सदा शिव भगवान आएर आफै पूजा गर्नुहुन्छ। भवान्यास आगत भनेर त्यो मैले भनेको होइन, कपोलकल्पित होइन, पुराणले नै त्यस्तो कुराहरू जो वेदव्यासबाट रचिएका पुराण छन् त्यहाँ स्पष्ट लेखिएको छ। र त्यसमा ज्योतिर्लिङ्गमा नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगतगुरु अनन्त श्री विभूषित मोहन शरण देवाचार्य श्री महाराजजी भए, अनि हाम्रो भम्केनी धामलाई हेर्नुहुने आचार्य मोहनचन्द्र जोशीजी, अनि मानसखण्डका मर्मज्ञ उहाँले अनेकौँ मानसखण्डका जुन किताबहरू रचना गर्नुभएको छ, कैलाश पर्वतदेखि काली कुमाउदेखि कर्णालीसम्मको व्याख्यान गर्ने विविध ग्रन्थ, शताधिक ग्रन्थका लेखक आचार्य घनश्याम लेखकजी लगायत यहाँ विज्ञ टोलीहरूले सबैले छलफल गरेर हेरेर अध्ययन गर्दा पनि पुराणमा भनेका सम्पूर्ण कुराहरू त्यहीँ मिल्न जान्छन्। अब उताको भारतको विरोध पनि हामीले गरेको।
मान्छे यो मानस खण्ड चाहिँ कहिले लेखिएको थियो र त्यसमा यो उल्लेख भयो?
हजुर, मानस खण्ड अनादिकालमा जति बेला यो पुराणहरूको रचना भयो त्यही बेलामा हो। जस्तो हाम्रो कर्णालीदेखि यता यो काठमाडौँदेखि कोशीसम्म हेमाद्री खण्ड भयो, कोशीदेखि उता आसाम सिक्किमसम्म अम्बिका खण्ड हुन्छ, अनि कर्णाली नदीदेखि पारी हिमालय हुँदै कैलाश मानसरोवर र काली कुमाउँ भारतसम्म मानस खण्ड हुन्छ, जहाँ यो हामी गौरा पर्व बनाउँछौँ नि, गौरा पर्वको उद्गम स्थल र देवी देवताको उद्गम स्थल नै मानस खण्ड हो। चत्वारि सहस्राणीमा 40,000 तीर्थहरू मानस खण्डमा छन्। ती 40,000 तीर्थहरू र देवी देवताहरूको गुरुको रूपमा मानिन्छन् वाराणसी भगवान, जो विश्वनाथ ज्योतिर्लिङ्ग छन् र अद्भुत अलौकिक शक्ति भएको 84 सिद्धबाट सम्मानित, 4 वेद अनि 4वटा केदारहरू पनि द्वारपाल, त्यस्तै गरेर अन्य 12 मसानहरूले पनि उहाँलाई सोध्ने हाम्रो परम्परा अनुसारमा एकदमै शक्तिशाली र पवित्र तीर्थस्थल छ। जुन तीर्थ
जस्तो शिव भगवान आफै आएर त्यहाँ पूजा गर्नुभएको थियो, विराजमान हुनुभएको थियो भन्ने सन्दर्भ छ, त्यो चाहिँ कुन तिथि, कुन मुहुर्तमा, कहिले आउनुहुन्छ भन्ने मान्यता छ?
त्यो हो, धन्यवाद, धेरै राम्रो कुरा सोध्नुभयो हजुरले।
त्यो चाहिँ अब यही आउँदै गरेको भोलिदेखि हाम्रो नवरात्र सुरु हुन्छ र 10 दिनमै नै भगवान्ले चाहिँ उति बेला आफ्नो मायाले रचना गर्नुभएको पुरी हो भन्ने छ। भोलिको यो माघ शुक्ल प्रतिपदामा सुरुवात गरी माघ शुक्ल दशमीको दिन त्यो सम्पूर्ण पुरीको रचना अब भगवान्को शक्तिले त उनले त चाह्यो भने छिनमै गरिदिने भयो, गरेको मान्यता पुराणमा स्पष्ट वर्णन छ रुद्रयामल आदि तन्त्रहरूमा। र भोलिदेखि नवरात्र सुरु भएर शुक्ल दशमीको दिन विशाल जुन मेला अहिलेसम्म हामीले चलाएका छौँ त्यही मेलाको शल्य दशमीको दिनमा उहाँले पूजा गरेको र त्यो दशमीलाई शल्य दशमी भनिनुको कारण महाभारतमा जुन शल्य राजाको कहानी आउँछ उहाँ राजाले पनि त्यो ठाउँमा आएर आफ्नो साधना गरी तपस्या गरेको हुनाले महाभारतको युद्धमा आफ्नो हो विश्वास, जनविश्वास छ र महाभारतले स्पष्ट वर्णन गरेको छ।
विजय प्राप्त गरेको भन्ने विश्वास।
र लङ्काधिपति दशानन राजा रावण राक्षस कुल शिरोमणि पनि त्यहाँ आएर जटा कटा हसम भरम जो अहिले हामी स्तोत्र गर्छौँ त्यो त्यहीँ रचना गरेको भन्ने छ। र त्यसै ठाउँमा 10वटा आफ्नो शिर पनि काट्न तयार भएको रावणले होम्दै काट्दै होम्दै गर्दा अहिले पनि त्यहाँ सहस्रलिङ्ग रावण कुण्ड नै छ। त भगवान् उनै विश्वनाथको शिवलिङ्ग बढेर आसाममा आएर वैद्यनाथ स्वरूपबाट प्रकट भई फेरि एकपछि अर्को प्रत्येक टाउका जोडिदिनु भयो रावणका। अनि उनै विश्वनाथको दोस्रो रूप हो ज्योतिर्लिङ्ग स्वरूपमा आसाममा वैद्यनाथ छन्, जहाँ केही छिन अगाडि कोटिहोम पनि भएको थियो। यो शास्त्रमा वर्णन भएका पौराणिक तीर्थस्थल हुन्, अनादिकालका तीर्थस्थल हुन्। यो कसैले बनाएका कृत्रिम धाम र बनी बनावट होइन
भनेपछि त्यो शिवजीकै कालमा शिवजीको अपेक्षा अनुसार निर्माण गरियो, आदिम कालमा गरियो।
भएको आदिकालमा गरियो। झन्डै अहिले सृष्टिदेखि अहिलेसम्म 3 अरब वर्ष हुन आँटेको छ त्यो। अब ज्योतिषी शास्त्रलाई मान्ने हो भने त धेरै लामो जान्छ। अब त्यहाँ अनादिकालको कहिलेको कहिलेको मिति यकिन छैन। 1664 यतादेखि चाहिँ अब सबै पुजारीहरू फेरि त्यहाँको दोस्रो
म आउँला, त्यतातिर आउँला। जस्तो आदिकालमा शिवले त्यो गरिसकेपछि नेपालमा त्यो हुँदै पूजाआजा हुँदै आयो त्यही बेलादेखि।
पूजाआजा हुँदै आयो, पूजाआजा चलायो। त्यहाँ ब्राह्मणहरूले पूजा, पहिले त ऋषि महर्षिहरूले नै पूजा चलाए, नारद आदि ऋषिले पूजा चलाए, अनि त्यसपछि गएर राजाहरूले पूजा चलाउन थाले
भनेपछि यो रावण त शिवजीको भक्त थिए, तपस्या गरे भन्ने चाहिँ यो बनारसी धाममा गरेको भन्ने शास्त्रमा उल्लेख पाइन्छ।
थिए। शास्त्रमा उल्लेख छ, स्कन्द पुराणको मानसखण्डमा पनि विशेष उल्लेख छ, रुद्रयामल तन्त्रमा पनि उल्लेख छ, रावण संहितामा पनि हस्तलिखित उसमा धेरै कुराहरू उल्लेख छन्।
10 टाउका मध्ये करिब 9वटा टाउको होमिसकेपछि वरदान दिएको भन्ने सुनिन्छ।
होमिसकेपछि हो वरदान दिएको सुनिन्छ। अनि त्यहाँबाट सिधै भगवान् शिव चाहिँ यो कञ्चनपुरको जो भम्केन धाम जगतगुरु महाराज श्रीले आश्रम बनाउनु भएको छ, त्यहाँ झिलमिलाको ताल भन्ने छ। त्यो कसरी झिलमिला भने जसरी यो विद्युत को चकमक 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 हुन्छ यो देवालीहरूमा हाम्रो आकाशमा गड्याङ गुडुङ हुँदाखेरि झिलमिल हुन्छ नि, त्यस्तै किसिमले शिवजीको अनेक शरीरबाट आफ्नो शक्ति ज्योतिका निस्कन थाले ज्योतिहरू।
झिलमिली बत्ती भनौँ
त्यो बेला चाहिँ त्यहाँ झिलमिलाबाट प्रकट भएर अनि वैद्यनाथमा गयो आसाममा, त्यहीँ बोलाएर त्यहाँबाट ठुलो विराट रूप शिवले देखाएर रावणलाई भन्नुभयो, बाबु के गरेको चिन्ता नगर, त्यति गर्नु पर्दैन, तपाईँको मनोकामना पूर्ण हुन्छ भनेर। अनि म ताण्डव स्तोत्र रचना गर्ने शक्ति मिलोस् र मेरो बसमा सबै 3 लोक 14 भुवन हुने भन्ने वरदान त्यसरी पाउनु भएको हो रावणले पायो, अन्धकासुरले पायो।
रावणले
र त्यसै ठाउँमा दत्तात्रेय पनि अवतार भएको भन्ने पनि रुद्रयामल अनुसारमा त्यो छ।
भने यो जटाटवी गलत जल भन्ने चाहिँ रावणले रचना गरेको चाहिँ तान्त्रिक मन्त्र
हो एकदम। अहिले पनि त्यो धामी कामी भनेपछि त्यहाँको जो हामी धामीहरू हुन्छौँ, जति बेला पूर्ण रूपले बनारसी हाम्रो शरीरमा प्रवेश गर्छ, हामी त्यही ताण्डव नृत्य नै हुन्छ, हामी आफैलाई थाहा हुँदैन। अग्निमा बस्छौँ, कतिखेर कहाँ जान्छौँ, के गर्छौँ, केही छिनको लागि विचेत भइन्छ। जटा कटा हसम भरम भरम निलिम पनिर झरी बिलौल बीची बल्लरी विराजमान मूर्धनी भन्ने जुन श्लोकहरू छन्, यति शक्ति हुन्छ कि भगवान्को हामीहरूलाई नै के गरिरहेछौँ के भनेर गर्दैछौँ भने केही थाहा हुँदैन। हामी अग्निमा बसिदिन्छौँ, थाहा हुँदैन। त्यो ठुल्ठुलो त्यो स्काइभेटरले नतोडिसकेका ढुङ्गाहरू त्यो धामीले चाहिँ एकदम यसो छोइदिँदाखेरि त्यहाँको गुर्ज भन्छ, गदा भन्छ, त्यसले टच गर्दाखेरि जान्छ। अनि एकदमै महत्त्वपूर्ण छ। फेरि अहिले पनि देख्न पाइन्छ, अहिले पनि हामीले आराधना गऱ्यौँ हुन्थ्यो भन्ने पनि छ, अहिले पनि त्यस्तो पऱ्यो भने देखिन्छ।
त्यो अहिले पनि देख्न पाइन्छ, अहिले पनि त्यो घटनाहरू हुन्छ। त्यो परापूर्वकालमा हुन्थ्यो भन्ने मान्यता कि अहिले त्यो घटनाहरू
केही वर्ष अगाडि पनि भएको थियो, देखिन्छ। बालुवा खाइदिने जस्ता घटालमा छ अहिले ढुङ्गा मुढाहरू यस्तो पुरै निल्दिने, त्यस्ता बनारसीमा मात्रै नभएर अन्य मठ मन्दिरहरूमा पनि त्यो शक्ति छन्।
पूजाआजा गर्ने पुजारी अथवा धामीहरूलाई चाहिँ त्यो चढ्यो, बनारसी चढ्यो भने
हो, केही कुराको विवाद पर्यो, त्यो कुन बेला देखाइन्छ भने केही कुराको विवाद पर्यो, तिथिमिति तय भएन, अथवा कुनै हैजा या कुनै गाउँमा उल्का उत्पात कोही महाभयानक सङ्कट आउने भयो, त्यति बेला ल यो सङ्कटलाई म रोकिदिन्छु, हेर्नुहोस् मेरो शक्ति भनेर यसरी आफै चाहिँ हाम्रो जिउमा प्रवेश गर्छ या हामीहरूमा या बहिनी परिवारहरूमा। वो फिक्स हुँदैन कसैमा पनि, बढी गरेर हामी पन्त परिवार र बहिनी परिवारहरूमा र मान्छेमा तीन थरीमा चाहिँ बढी देखिन्छ बनारसी।
त्यो सबैजना हुन्छ कि एकजना दुईजना कसो?
अहिले चाहिँ 417 वर्षतादेखि बहिनी परिवारको बढी अधिकार दिएको छ। अनि राजा मानुकचन्दमा भयो हाम्रो पन्त परिवारहरू राजगुरु वीरभद्र नरोत्तम आदिको, अनि नगाडी भट्ट परिवारमा एटोमेटिकै भगवानदेखि नै राति नै पनि अप्ठ्यारो पऱ्यो भने काहीँ कतै गइदिने। माओवादीको सङ्कटकालमा पनि सबै मन्दिरहरूमा पूजा रोक लगाई बनारसीमा खुसी भएर सम्माननीय प्रचण्ड र सम्माननीय बाबुराम भट्टराई दुईवटा प्रधानमन्त्री भइबक्सिन्छ, उहाँहरूले पनि यो बनारसी उचित छ है, यहाँ पूजाआजा गर्नुपर्छ, विभेद रहित छ भन्नुभएको। राजा महेन्द्रको सवारीको कार्यकालमा पनि त्यो देखेर जो अगाडि पुगे त्यसैलाई पहिलो प्रसाद दिइन्थ्यो। राजा महेन्द्र सरकारलाई पनि दलित समुदायले पूजा प्रसाद टिका लगाएर त्यहीँबाट चाहिँ सरकारले हुकुम परवान गरिबक्स्यो कि मेरो देशभरि नै बनारसी धाम जस्तै हुनुपर्छ र मेरो राज्यमा कहीँ पनि विभेद हुनु हुँदैन भनेर विभेद अन्त्य गरौँ भनेर त्यहीँबाट भनेको।
जस्तो यो 16औँ शताब्दीदेखि नै त्यहाँ चाहिँ पूजा गर्ने सन्दर्भमा दलित भनेर अहिले मानिएका दलित र ब्राह्मण दुइटै पूजालाई राखेर पूजा गराइयो भन्ने इतिहास छ नि, यो खासमा के भएको थियो कि अलिकति भनिदिनु त।
हजुर हजुर हो, एकदमै राम्रो कुरा सोध्नुभयो हजुरले। जो अहिलेका कथित दलितहरू छन् शिल्पी समुदाय विश्वकर्मा समुदायका, त उति बेला कुनै एकजना शिल्पी समुदायको व्यक्तिलाई कथित दलित परिवारलाई कसै एकजनाले यहाँ मन्दिरमा किन आएस्, यो मन्दिर छोइदियो, अप्ठ्यारो हुन्छ भनेर हेपेछन्। अनि रुँदै हाम्रो त्यही गुजर क्षेत्रको मानुकचन्द मैनावती कोटमा राज्य गरिरहेको राजा मानचन्दको दरबारमा हाम्रै राजज्योतिषी राजगुरु वीरभद्र परिवार मार्फत दरबारमा पुगेछन् र रुँदै राजाको शरणमा आएछन्। अनि राजालाई दया उठेछ हाम्रो पूर्वजलाई कि यस्तो गर्नु हुँदैन, यो मानवता होइन। अब तिहारमा गाईको गोरुको पूजा हुन्छ, कुकुरको पूजा हुन्छ, नागपञ्चमीमा सर्पको पूजा हुन्छ भने यो मेरो राज्यमा यसरी चाहिँ एउटा समुदायलाई एउटा शिल्पकार त्यत्रो मन्दिर बनाउने सम्पूर्ण कलाकौशल भएको व्यक्तिलाई हेपिनु भनेको यो ठुलो पाप हो, त्यसलाई सजाय हुनुपर्छ भनेर उसको जात नै बदलिदियो। र यो सबभन्दा हाम्रो स्वराज क्षेत्रकै जसमा 9वटै जिल्लाबाट सिखभोगहरू जान्छ, त्यहाँको स्थानीय भाषामा भनिन्छ नि 6000 सोराड, जनरसौँ पुर्चुणी, 15 पाला डोटी, 500 बैतडी, 9 लाख निग्ला सैनी, 56 कोटी रौला, 12 बिसी बराइल, 6 बिसी गढ, 13,000 घटाल, 9 खुवा अछाम, 12 पाट जुम्ला, खप्रान्दी कुमु, 9 ढुक्रा सोर, 22 पाट लेखम, तलकी जोराइल पुरकी बराइल के के भन्छन् नि हाम्रो यो सम्पूर्ण ठाउँको गुरुको रूपमा र 84 सिद्ध 16 शिवालयमा श्रेष्ठ देवताको रूप र भगवान सदाशिव ब्रह्मा विष्णु महेश र नवग्रह द्वादशादित्यद्वारा जुन पूजित यो मेरो भूमिमा मेरो राज्यकालको देवता ज्योतिर्लिङ्ग विश्वनाथ हुनुहुन्छ, यो ठाउँको पुजारी आजदेखि दलित समुदाय हुन्छ भनेर राजाबाट हुकुम प्रवाहित भयो। र त्यो राजसभा परिषदका जो अध्यक्ष हाम्रै पूर्वजहरू हुनुहुन्थ्यो लगायत त्यहाँको भट्ट, भाट, अवस्थी, विष्ट अन्य सबै समुदाय मिलेर हुन्छ सरकार हामी त्यही गर्छौँ भनेर यही भोलिकै मितिको दिनमा यो शुक्ल प्रतिपदादेखि दलित समुदायका पनि पुजारी भएर हामी र दलित समुदायका सँगसँगै पूजा गर्छौँ। उहाँहरू जनेऊ लाउनुहुन्छ, हामी सँगै नदीमा स्नान गर्छौँ, हामी भन्साबाट पकाएर खाना दिन्छौँ। अहिले होइन उहिलेदेखि नै हाम्रो घरभित्र सुत्ने बस्ने सबै ठाउँहरू बिहे व्रतबन्ध अनेक कुराहरू जे जे पनि हाम्रो धार्मिक कृत्य छ, कुनै पनि विभेद छैन। जो नेपाल भारतको मात्रै नभएर विश्व सम्पदाको सूची हुनुपर्ने र विश्वका ऐतिहासिक तीर्थ हो, त्यस्तो तीर्थ छ। धेरै मान्छेहरूलाई अब एकदम एकदम त्यो मन्दिरमा करिब हामी 22 जनासम्म हुने परम्परा छ।
हामी मन्दिरमा सँगै पूजा गर्छौँ, दुइटै पुजारी। कतिजना पुजारी हुन्छ त्यो मन्दिरमा? एकैपटक 22 जना अथवा 22 जनाले पालो पालो गर्ने
पालो पालो गरेर अब हजुरको जुठो भयो भने मलाई नियुक्त भयो, मेरो भयो भने अर्कोलाई, त्यही बहिनी परिवार र हाम्रो पन्त परिवारबाट बढी हुने चलन छ। अनि मान्छे परिवारबाट हो
भनेपछि कुनै जुठो सुत्केरो पर्यो, रोकियो अथवा अछुत भयो भनेपछि अर्कोले गर्ने क्रम छ। को पछि कसले गर्ने भन्ने कुनै नियम त्यस्तो बनाइएको छ अथवा जसले स्वतः स्फूर्त गर्ने?
त्यस्तो हुँदैन। अब सबभन्दा मूल बिँडो भनेको हाम्रो अहिले कुणीको बहिनी परिवार लुहार परिवारमा कुणीमा दिएको छ। कुणीपछि खिपाली आउँछ, उनको जुठो सुतक परे। खिपालीपछि जस्तै बत्ती भन्ने पदम लुहार परिवारको घरमा जान्छ, ठाउँ अनुसारमा अलिक गाउँ वडा नै फरक भयो।
त्यो चाहिँ ठाउँ ठाउँ ओके।
अनि बत्तीमा भयो भने नगाडीबाट नरिभान बिग भन्ने कहाँ जान्छ लुहारहरू। अनि त्यसपछि भयो गौरे। त्यस्तै अहिले मेरो काकाश्री हुनुहुन्छ हरिदत्त पन्त, उहाँ पनि ज्योतिष पण्डित हो। उहाँको जुठो सुतक पऱ्यो भने हामीले जुठो सुतक उहिले काटिसकेका छौँ, मेरो घरमा आउँछ। मेरो पऱ्यो भने उहाँको, एकअर्काको पऱ्यो भने सकेसम्म मेला रोक्दैनौँ। अनि मसान घाटमा पनि पहिले पहिले हाम्रो 13 दिन 15 दिन दोष लाउने चलन थियो।
मसानघाट भन्नाले के मलामी गएर आएपछि
आर्यघाट, त्यहाँ 15 दिन 13 दिन लाउँथे। तल्लो मल्लो मसानको जस्तो त्रिपुरेश्वर पनि शमशान घाट पशुपति पनि छ नि, त्रिपुरेश्वरमा आए पनि त्यहाँ रोक्ने चलन भए जस्तै तल सैनदेव तिपडीगाड अनि बाह्रगढमा र उता माथि चन्द्रमा आएको त्यो सबै हटाइदियौँ हामीले। त्यो जनतालाई अप्ठ्यारो हुनुभयो, जनसङ्ख्या बढ्यो। त्यसपछि गएर बनारस थानकै मूल मसानको पनि 13 15 दिन थियो, 15 दिनको 13मा गर्दै गर्दै जाँदा 9 दिनसम्म पुगाएको थियो। अनि मेरै पालादेखि मैले सिधै 9को 7 5 केही नगरेर 3मा गरेर 3 दिनदेखि गराएका छौँ।
जस्तो त्यो घाटमा मान्छे जलाइयो भने 3 दिन चाहिँ पूजाआजा नगर्ने, त्यसपछि गर्ने
आज पूजा गर्ने त्यस्तो चलन छ। त्यो पनि अब बन्द गर्दैछौँ हामी, किनभने जनसङ्ख्या बढ्यो, मान्छेहरू अमेरिकाबाट, अस्ट्रेलिया, जर्मन, लन्डनबाट, काठमाडौँबाट, दिल्लीबाट जान्छन्।
गुरुले होइन एउटा चिज भन्नुभयो नि, एकदम शक्ति प्राप्त ज्योतिर्लिङ्ग होइन, तपाईँहरूले आफै अनुकूल यस्तो अप्ठ्यारो भयो, जनसङ्ख्या बढ्यो भनेर त्यो धार्मिक विधि पद्धतिलाई सार्दै जाँदाखेरि के अप्ठ्यारो अनुभूति अथवा त्यो शक्तिका कारणले
हजुर हजुर हजुर। अप्ठ्यारो अनुभूति केही पनि हुँदैन। हामीले 13को 9मा सार्यौँ, मेरै पालामा सारेको हो, केही भएन, राम्रै भएको छ, नराम्रो भएन।
कुनै घटना त्यही भएन
9को हामीले 7मा गऱ्यौँ, एक्सेप्ट गऱ्यो।
भनेपछि भगवान्ले त्यसलाई एक्सेप्ट गर्नुभएको छ, स्वीकार्नु भएको छ।
फेरि हाम्रो त्यो बनारसी भगवान् सदाशिव विश्वनाथ ज्योतिर्लिङ्ग कस्ता छन् भनेपछि हामी त्यहाँको भट्ट भाट पन्त अनि मान्छन्, त्यस्तै गरेर विष्ट महरा अवस्थीहरू बसेर हामीले त्यहाँको कोली जति पनि त्यसको सम्बन्धित निकाय छौँ सबैले बसेर भगवान् हामीलाई यो चाहियो भने त्यही पास गरिदिनुहुन्छ। अनि कामेर भन्छ यसरी जिउमा आउँछ कि थिति मेरो पञ्चनी तेरो भनेपछि तपाईँ जे भन्नुहुन्छ त्यही गर्नुहोस्, त्यही अनुसारमा म विधान पास गर्छु भन्नु खोजेको, त्यसरी भनिदिनुहुन्छ। एकदम दयालु हुनुहुन्छ र गरिबप्रति र जसको छोराछोरी सन्तान छैन, जो एकदमै निर्धनी गरिब छ, उसलाई साह्रै दया गर्नुहुन्छ।
एकैपटक धेरैजनालाई त्यो चाहिँ विश्वनाथ चढ्ने अनि त्योभन्दा म ठुलो भन्ने खालको
त्यस्तो पनि हुन्छ। त्यसरी तम ठुलो भन्ने हुँदैन, सबै समान रहन्छन्। तिनको कमान्डरको रूपमा फेरि सहस्रलिङ्ग बसेको हुन्छ। उनले यसो छोइदियो भने जतिसुकै आक्रोशमा आए पनि एकदम नृसिंह जस्तै अवतार भएर एकदम कालीका रूप पनि धारण गर्यो भने यसो सहस्रलिङ्गले छोइदियो भने शान्त स्वरूपमा हुनुहुन्छ। फेरि चढ्ने चढ्ने
सहस्रलिङ्ग भन्ने पनि चढ्ने, उहाँलाई आफै चढ्ने, कसैलाई कसैलाई सहस्रलिङ्ग चढ्यो, कसैलाई बनारसी चढ्यो, कसैलाई, अनि उहाँहरूले चाहिँ ल शान्त भयो तिमी
हाम्रो पन्त परिवारमा बढी देखा पर्छ सहस्रलिङ्ग। सहस्रलिङ्ग त्यही विश्वनाथकै रूप हो। सहस्रलिङ्ग पनि बनारसी विश्वनाथकै रूप हो। 1000 शिवलिङ्ग भएको हुनाले सहस्रलिङ्ग भनिएको। सैन्यदेव तालमा हुनुहुन्थ्यो पहिले, त्यहीँबाट हाम्रै बाजेसँग माथि आएको बसे। त्यो ताल कस्तो भने हजुरको भोक यदि मान्छे पुग्यो भने आफै खाना पाकेर आउँथ्यो, जसले जे सोच्थ्यो त्यही। एउटा गढवालबाट जोगी आएछन्, राजालाई चाहिँ मन्त्र गरेर यसलाई चाहिँ हटाउनुपर्छ भन्ने गरेर अनि तिनले चाहिँ खाना मागेछ भगवान्बाट दियो, अनि जुठै भाँडाहरू त्यहाँ फालिदियो र त्यो दिनदेखि खाना आउनु बन्द भएको। धेरै बुढापाकाहरू देख्ने भन्ने भन्छ। अब 52 फिटको गहिराइको तलाब थियो, त्यो तलाबमा चाहिँ धामी दुईवटा सहस्रलिङ्ग र बनारसी यसरी अँगालो मारेर लुहारेर हामी पन्त परिवारबाट सिधै भित्र जान्थ्यौँ। अहिले त्यो पनि मासिया छ, अवस्था जीर्ण भयो, अहिले छैन।
भनेपछि त्यो ताल छैन अहिले।
अब खोल्नुपर्छ, खोलेपछि आउँछ। धेरै नदीको बहाव आयो, तर मूल स्थानलाई केही पनि गरेको होइन। माथि उतापट्टि चाहिँ 13 मिटर 14 मिटर जति हाइटमा गयो। अनि जहाँ भगवान्को शिला जुन शिवलिङ्ग ज्योतिर्लिङ्ग बनारसीको मूल स्थान थियो त्यहाँ यसरी छड्के भएर पनि त्यो उसलाई छोएन, खालि बालुवाका कणहरू मात्रै गएका थिए उति बेला पनि।
भनेपछि यो त सत्ययुगमा चामल फल्थ्यो, श्रद्धा खाराको बाहुनले चामल खाइदियो अनि धान फल्न थाल्यो भन्ने जस्तो भयो।
हजुर होइन, त्यस्तो होइन, देख्न सकिन्छ अहिले पनि ठाउँ छ त्यस्तो। मेरै खरबारी पर्छन् मासेको अनि पारिपट्टिको
मतलब त्यो तालमा जुन खाना माग्दाखेरि खाना आउँथ्यो, अहिले त त्यो अवस्था रहेन।
हो, त्यो खानाको अवस्था चाहिँ त्यस्तो भयो, खानाको त्यस्तो भयो। अब धेरै मान्छे बुढापाकाहरू भन्छन् अझै पनि त्यस्ता अवशेषहरू छन्। त्यसको बाजागाजा त्यसको पूजाको सामग्री नै त्यो तलाउमा राखिन्थ्यो, बग्दैन थियो।
तलाउभित्र राखेपछि सुरक्षित हुने।
जति वर्षसुकै बर्सात भएर हामीले महाकाली यो कोशी नदी जस्तै ठुलो बाँध धेरै नदी त्यो सुर्नाय बगेर आए पनि जाँदैन थियो। बजाउँदाखेरि त्यो बजाउने परिवार हाम्रो धेउलिया परिवारहरूले बजाउँदा टुक्क उफ्रेर आउँथ्यो। सारा गाउँभरि त्यो एरियाभरिकै मान्छेले त्यस्तो भन्छ। अब नभए त किन भन्ला, एक दुईले त कपोल कल्पित होइन, त्यहीँ रहन्थ्यो अरे उति बेला यसरी हुन्थ्यो।
अहिले चाहिँ कहाँ राखिन्छ?
अहिले पनि शक्ति छ। अहिले चाहिँ हामीले भराण घर बनाएका छौँ। अहिले पनि त्यहाँ राति बस्यो भने बाघ घुरेर आउँछ, कसैलाई के गर्दैन, मागेका कुराहरू पुरा हुन्छन्।
बनारसीको पूजा विधि पद्धति चाहिँ के छ, कसरी पूजा गरिन्छ त्यहाँ?
अब बनारसीको पूजा पशुपति, हजुर त्यहाँको विशेष छुट्टै भनेको एउटा ऐतिहासिक त भयो, ब्राह्मण दलित समुदायबाट पूजाआजा गरी अन्य क्षेत्री वैश्य सबैले चाहिँ प्रसाद टीका प्रसाद ग्रहण गर्ने, अनि वेद मन्त्र चाहिँ गुरुले भनिदिने, अनि शिल्पकारहरूले उनीहरूले अलिक कम पढेको हुन्छ।
जस्तो पशुपतिनाथको एउटा विधि छ, अर्कोको एउटा छ भने जस्तै त्यहाँको विशेष छुट्टै विधि।
हामीले त मैले त अहिले पढाइराखेको छु सबैलाई, वेद पुराण रुद्री चण्डी आचार्य कृष्ण दमाई लगायत धेरैलाई पढाइराखेका छौँ। त उच्चारण गर्न सक्दैन कि, सक्यो भने आफै भन्ने, नसकेपछि हामीले दुध चढाउँदाखेरि जस्तो पय पृथ्व्याम पयो खदिसु पयो दिव्यन्द्रसी भनेर यसरी उच्चारण गरिदियो, अनि ल दुध चढाऊ भन्यो, त्यहाँबाट यता बसेर अनि मजाले पूजा गर्ने। त्यही अन्य पूजा विधि एउटा वैदिक विधिबाट जान्छौँ, पौराणिक पनि गरिन्छ, तान्त्रिक पनि गरिन्छ। जस्तो गङ्गोत्रीबाट जल हामीहरूले ल्यायो भने लुहारहरूले चढाइदिन्छन्, लुहारहरूले ल्यायो भने हामीले चढाइदिन्छौँ। त्यसरी मिलेर 70-80 हजार भारू लाग्छ। पवित्र जल सबभन्दा गङ्गोत्रीलाई मान्छ, अनि हामीले त्यत्रो बिना केही नखाइकन त्यहाँबाट ल्याउने, अनि त्यहाँ गएर त्यसरी विभेद नगरेर गर्छौँ। अनि पूजा गर्दाखेरि हाम्रो घरमा धुप पखालिनलाई आफै दलित समुदायका व्यक्तिहरू जान्छन्, शिल्पकारहरू कति दलितले मजाले लिएर दुध दही घिउ मह चिनी गुजरबाट लिएर आउँछन्। हामी कसैले रोक्दैनौँ, उहिलेदेखि रोकेका छैन।
अनि फेरि पञ्चबाजा बजाउने, अनि नेजा 7 देखि 11 21 रङ्गसम्मको ठुल्ठुलो यो बाँसमा देखि लिएर विभिन्न उसमा ध्वजा पताका जस्तै नेजा धाजा लग्ने, अनि 22वटा त्यो पूजा गर्दाखेरि 22वटा तलबाट जस्तै सहस्रलिङ्ग ताल अनि एकधारे ताल, देउराउको ताल भन्छ, देवताहरूले सुर असुरहरूले आएर स्नान गरेको ताललाई बाट जल ल्याउने, सैन्यदेवको तालहरू गोद्या विभिन्न 22वटा तालबाट जल ल्याउने, रुद्राभिषेक गर्ने, अनि 22वटा गुरुले बाहिरबाट मन्त्र पढिदिने, मूलमा पन्त परिवार बसे, अनि माथि चाहिँ सहस्रलिङ्गको दायाँतिर र बायाँतिर, अनि दायाँतिर राजा मानवचन्द्रको सिंहासन छ, दुईटै सहस्रलिङ्ग र धामी पुजारी र मानवचन्द त्यहाँ पनि बस्ने, अनि तल पनि पूजा लाउने र अन्य देवी देवताका पनि धामी झाँक्रीहरू आउने, गाँच खेलाउने, अनि समर गाईले आरती गर्ने, झ्याली बिजुल यो पञ्चेबाजादेखि लिएर विभिन्न किसिमका प्राचीन भोकरहरू, मिजुरा, खन्जरी, ढोलक, 9 प्रकारका त्यता र ऊ गरेर वेद पुराण रुद्रीचण्डी गीतासहित पढेर अनि नुहाउँदाखेरि पनि सानो यहाँको पशुपतिमा जल हाले जस्तो होइन, हामी झन्डै एकपल्ट हाल्दाखेरि 1 मिनटभित्रै 50 लिटरदेखि 100 लिटर पानी जान्छ।
ध्वजा पताका झन्डा भनौँ,
त्यसरी चाहिँ नुहाउने शिलालाई एकदमै चाहिँ रमाइलोको साथमा बनाउने, अनि त्यहाँसम्म सबै जात जातिले जानुपर्छ।
दुध मह पञ्चामृत यो सबै विधिबाट नुहाउनुहुन्छ।
कम्तीमा पनि 50 लिटर दुध जान्छ तपाईँको, त्यस्तो हिसाबले दही पनि जाला, अब 5-7 किलो मह जान्छ, धेरै जान्छ पूजा सामग्री कति जान्छ।
त्यो हरेक दिन नित्य पूजा गर्छौँ कि वर्षमा कैयौँ पटक गर्ने के छ?
अनि वर्ष सबभन्दा ठुलो मेला माघमा हुन्छ। उसरी हाम्रो चैत्र शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म कोटी होम हुन्छ। हामी खर्च गरेर धेरै प्रचार गर्दैनौँ, हरेक वर्ष गर्छौँ।
हरेक वर्ष कोटी होम गर्छौँ।
ठ्याक्कै स्थानीयहरू बस्छौँ र सामान्य हिसाबले त्यसको सङ्ख्या मात्रै पुगाएर छोडिदिन्छौँ। अब धेरै मान्छेलाई बोलायो खर्चको अभाव हुन्छ। यसपालि चाहिँ ठुलो विरोध गर्ने गरेका छौँ हामीले। यसपालि चैत्रदेखि सबैलाई देशव्यापी गर्ने, भारतको शङ्कराचार्यहरू पनि बोलाउने, 108 भागवत आदि गर्ने गरेका छौँ। अनि अक्षय तृतीयाको दिनमा अक्षय कुम्भदानको मेला लाग्छ, गङ्गा दशहरामा गङ्गा दशहरा, अनि साउन 1 गतेदेखि मसान्तसम्म साउने मेला, जसरी पशुपतिमा बोलबमहरू आदि जल ल्याउँछन् नि, त्यस्तै गरी हामी विभिन्न ठाउँबाट जल गङ्गोत्री हरिद्वारबाट 22वटा जल, तल रामेश्वरबाट, पत्ताल भुवनेश्वरबाट, चन्द्र महादेव अनि सिगास भैमराज धाम विभिन्न ठाउँबाट ल्याउँदै त्यहाँ स्नान गर्ने त्यसरी गर्छौँ। अनि मङ्सिर 5 गतेदेखि पुस 5 गतेसम्म मास परायण मेला लाग्छ। अब कसैले रुद्री, कसैले चण्डी, कसैले के गर्छन्। अनि पूर्व उत्तरपट्टि बलि गर्ने बधशाला पनि छुट्टै छ। अनि पूर्व दक्षिण भएर मसान घाट पनि छ त्यहाँ।
यो 365 दिन नै बिहानमा चाहिँ पूजा र बेलुकीमा आरती हुन्छ कि नै?
प्राय हुन्छ, बिहान बेलुका आरती पूजा हुन्छ, तर कम मात्रामा। आर्थिक अवस्था कमजोर र मिडियामा जानलाई पनि अब सधैँलाई प्रचार प्रसार गर्न खर्चको अभाव भएको हुनाले एकदमै पछाडि परेको, ओझेलमा परेको छ। सधैँ हुन्छ आरती पूजा, पुजारीहरू राखिएका छन्, सबै थरीबाट राखिएका छन्। सबभन्दा ठुलो मेला लाग्ने भनेको
वर्षमा कति जति तीर्थालु भक्तजन दर्शनार्थीहरूले दर्शन गर्छन्, के अनुमान छ यहाँहरूसँग?
वर्षमा झन्डै हाम्रो 25 देखि 30 लाखको आसपासमा पुग्ला। यो मेलामा मात्रै 5 लाख नाग्छ। धेरै मान्छेहरू आउँछन् जान्छन्, तर
हामी कार्यक्रमको करिब करिब अन्त्यमा आइसकेका छौँ।
हजुर
त्यसको धार्मिक आध्यात्मिक महत्त्व त छ नै, त्यहाँको अलिकति विशेष चाहिँ नेपाली अथवा हिन्दू धर्मावलम्बीहरू आवजावत गर्नको लागि बस्ने खाने व्यवस्था, आवतजावतको के कस्तो व्यवस्थाहरू छ, कसरी जान आउन सकिन्छ, कसरी जाने त्यो
हजुर त्यो कुनै अब गाडीको बाटो चाहिँ अहिले 9-10 करोड जति सडकमा हालिदिएको छ। सडकबाट लगभग रोड त्यहाँ पुगिसक्यो।
अवस्था के छ भनौँ न, हालेको कुरा कुरा भयो।
बेरको बाटो थियो, अहिले रोड भइसक्यो, 3 ठाउँबाट रोड पुगिसकेको छ। अरू कुनै पनि व्यवस्था छैन त्यहाँ। यहाँसम्म कि पछाडि छ कि धाम एकदम ओझेलमा छ, शौचालय समेत नभएको अवस्था छ। मान्छेहरूले 2 किलोमिटर टाढा जानुपर्छ शौचालय। अनि गङ्गोत्रीबाट जल लिएर आउँछन्, 3 मिनटमा पार हुने नदीको पुल भएको भए हुन्थ्यो, झन्डै 4.5-5 किलोमिटर घुमेर आउँछन्, फेरि त्यहाँ जल चढाउँछन्, फेरि त्यो मन्दिरमा जल चढाएपछि माथि सहस्रलिङ्गमा जानुपर्ने, सहस्रलिङ्ग चढाएपछि त्यहाँबाट विश्वनाथ भन्ने त्यो परम्परा हुन्छ आफ्नो आफ्नो ठाउँको। त 5 किलोमिटर त्यहाँ 15 किलोमिटर मान्छेले पैदल यात्रा हिँड्नुपर्छ, भोकै मान्छे हुन्छन्। त्यहाँ एउटा तुरन्तै पुलको आवश्यकता, यो दडमेतमा नेती भन्ने ठाउँमा पुलको आवश्यकता तुरन्तै हुनुपर्छ। अनि दोस्रो कुरा
जस्तो कोही तीर्थयात्री गयो भने बस्ने खाने व्यवस्था,
केही पनि छैन त्यहाँ। गाउँमा लगेर चाहिँ जो टाढाबाट आयो गाउँमा चाहिँ ती बैनाका भट्ट भाट परिवारहरू, गुजराका पन्त परिवारहरू हामीले नै व्यवस्थापन गर्छौँ। गाउँमा न आर्थिक अवस्था कमजोर छ, एकदमै गाह्रो छ, कुनै पनि बस्ने व्यवस्था अहिलेसम्म नभएको अवस्था छ। मन्दिर पनि सानो थियो ज्योतिर्लिङ्गको, अहिले हामी सबै मिलेर 1 करोड 83 लाखमा पुग्यौँ। चन्दा कलेक्सन गरेर सबैबाट मागेर।
जस्तो तपाईँहरू पुजारी जुन राजाको पालामा 16औं शताब्दीदेखि नियुक्ति भयो, उहाँहरूलाई चाहिँ तलब भत्ता सुविधा केही व्यवस्था छ?
हजुर केही पनि छैन। केवल अहिले सरकारबाट गुठी संस्थानबाट 20,068 सालदेखि शेरबहादुर सम्माननीय देउबाजीदेखि लिएर प्रधानमन्त्री अनि हाम्रो लोगेन्द्र चन्द, दामोदर भण्डारी, पूर्व जयन्त मन्त्री, आइजिपी जो हुनुभएको थियो एआइजी जयबहादुर चन्द लगायतको सारा सोर्स फोर्स गरेर 100पल्ट यी कर्मचारीको खुट्टा ढोगेर बडा मुस्किलले 20,000 यो गुठीबाट पूजा खर्च भनेर दिएको छ। 20,000ले हाम्रो एक दिनको पूजा पनि भ्याउँदैन।
ओके, यसको अन्तिममा हामी एकदम अन्तिम छ, मेरो अन्तिम क्वेसन सायद, त्यहाँको धार्मिक विश्वास मान्यता के छ?
अब त्यहाँ भव्य पूजा गर्नुपर्छ। हजुर,
मान्छेले त्यहाँ दर्शन गर्दा के अनुभूति गर्छन्, कस्तो अनुभव छ?
अब अन्तिम प्रश्न सोध्नुभयो, समय त थोरै छ। त्यहाँ दर्शन गर्दाखेरि मान्छेहरूले सोचेका सम्पूर्ण कार्यहरू जसले जे सोचेर आयो, जस्तै पोहोर सालमा नै हाम्रो सरदारजीको छोरा थिएन, मैले अघि पनि हजुरलाई भने पर बस्दा उहाँले कुनै अस्पताल चेकअप गर्दा र सारा मन्दिरहरू जाँदा केही पनि पाएन। एउटा छोरा भयो, सिख धर्मवालाले 1 कुइन्टल 55 किलोको घन्टा अहिले पनि चढाएको छ, मन्दिरमा देख्न सकिन्छ। र जसलाई एकदम कोही मान्छे प्यारालाइसिस भयो, कुष्ठरोग लागेर गए, त्यस्ता मान्छेहरू पनि ठिक भएका र अन्य पनि जसले जे पनि सोच्छ प्राय गरेर मान्छेहरूको मनोकामना पूर्ण भइरहेको छ। हेर्दाखेरि सरयू र गोमतीको सङ्गममा यस आकारमा फनफनी बेडेको अनि शास्त्रमा वर्णन भएको र ऐतिहासिक जहाँ परापूर्वकालदेखि नै भनौँ लगभग 418 वर्ष हुन आँट्यो यही 25 गते त उक्त ठाउँमा राजा महाराजा चन्द ठकुरी बाहुन दलित शिल्पी विश्वकर्मा सम्पूर्ण जात जातिले मिलेर विभेद रहित पूजा गर्ने भनेपछि एउटा छुट्टै किसिमको अनुभव हुन्छ। त्यो पनि नदीको किनारमा छ, त्यहीँ मसान घाट, त्यहीँ नदी स्नानहरू, अब कतातिर उता पूजा गरेको छुट्टै आनन्द आउँछ, रुद्राभिषेकतिर अर्कै किसिमको हुने भयो, बाजा गाजा अनि त्यहाँको नेजा धाजा र नवरात्र नै त्यसको माघमा हुन्छ, छुट्टै किसिमको र सबै देवी देवताहरूको गुरुको रूपमा मानिन्छ। परापूर्वकालमा धेरै देवी देवताहरूलाई तहस नहस गर्दै खरपरासुर महिषासुर आदि विविध दानवहरू आउँदा महिषासुर जस्तै त्यो ठाउँमा भगवान्ले वीरभद्रको रूप अवतार लिएर हगुल्डे रूपबाट शमशानेश्वर सदाशिवले 22वटा रूप धारण गर्नुभयो। एकैपल्ट 22वटा हात, 22वटा खुट्टा, 22वटा टाउका भएको र प्रत्येक हातमा 100-100 मनको गदा गुर्ज लिएर त्यो राक्षसलाई त्यसै ठाउँमा तालमा चेपेर मारेको हुनाले त्यहाँदेखिदेखि 22 तालको रूप अनि 22वटा पुजारी धामी पण्डा भरणे उसको कर्मचारीहरू 22वटा हुने परम्परा बस्यो। र राजा मानव चन्दको कृपाले र हामी त्यो बनारसी धामको कृपाले अहिलेसम्म जसले जे पनि सोच्नुहुन्छ पुग्छ। मान्छे विदेशबाट पाठ पूजा गर्दा महिला नै अनलाइनबाट कति खर्च दिइरहेको हुन्छन्, उनीहरूको पुगेकै होला, नत्र जापान अस्ट्रेलिया अमेरिकाबाट आएको हो।
हस् आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले बैतडी जिल्लामा ओझेलमा परेको जस्तो बनारसी धामको चर्चा गर्ने जमर्को गऱ्यौँ। बनारसी धामका पुजारी गणेश प्रसाद पन्तले बनारसी धामको धार्मिक आध्यात्मिक महत्त्व र त्यसको विशेषताबारे चर्चा गर्नुभयो। नेपाल देवालयको पुण्यभूमि भए पनि कतिपय देवालयहरूमा नेपाली हिन्दू धर्मावलम्बी पुग्न सक्नुभएको छैन, पक्कै पनि त्यहाँ पुग्नुहुनेछ भन्ने विश्वासका साथ कार्यक्रम आवाज आजलाई यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।